पैसा पाउने रहेछ। यो तपाईँको 36% त धेरै महँगो। राजुसँग पैसा सापट्टि लिएर तपाईँको चुक्ता गर्न आएको। अब यो पैसा तपाईँलाई चुक्ता गर्छु, ब्याङ्कबाट ल्याएर राजुको तिर्छु, दुध बेचेर ब्याङ्कको तिर्छु। ल पैसा समाउनुहोस्। अब लघु वित्तबाट फुत्त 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 सजिलो छ।
ए माग्ने काका, ए मगन्ते काकी,
को किन कराएको?
ए कोदालो पुऱ्याउन।
अब यो एउटा कोदालो पुऱ्याउनु पनि माग्ने र मगन्ती भएर चिच्याइरहनु पर्छ? उता राखेर गएको भए भइहाल्थ्यो नि।
कति फतर फतर गर्दो रहेछ। ल म गएँ।
यत्री यत्री चहन्ती छैन मगन्ती मगन्ती।
ह्यात्तेरी, मान्छे भएपछि दिमाग भएपछि यसो सोच्नुपर्छ के, दिमाग लाउनु पऱ्यो नि त। दिमाग किन दिएको भगवान्ले? दिमाग लाउनुलाई होइन। अब मैले यत्रो चाहिँ नि कोट लगाइरहेछु, तिनवटा टाँक यता, तिनवटा टाँक यता, छवटा त टाँकै मात्रै छ। तैपनि मान्छेले किन माग्ने भने भनेर यसो घोरिँदाखेरि
गरिनै पर्दैन, केही सोच्नै पर्दैन क्या। हामी गरिब भएर हेपेका हुन्, हामीसँग पैसा छैन भनेर हेप्या हुन् क्या।
ए पैसा छैन भने त्यसमा पनि दिमाग लाउनु पऱ्यो नि त। खै पैसा छैन भने किन नहुनु? तिमीसँग कति पैसा छ निकाल त, यो पैसै देखाउनु पऱ्यो त।
निकाल्नै पर्यो।
अब यसलाई के गर्ने भन्दाखेरि यस्तो गर्ने, पखै यहाँ यस्तो बटाएर त, यस्तो यस्तो बनाउ त, यस्तो पैसा लोठ बटारेर यस्तो गर न।
मेरो बटारिराखेकै छ, यो बटारिराखेको छ हाम्रो।
ए ल यस्तो बटार्यो होइन, बटार्यो भनेपछि अब यसलाई के गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो यहाँनिर। खै अर्को ल्याउ त, यसलाई चाहिँ नि यस्तो गरेर अलिक छड्के पारेर यस्तो गर न, लामो हुन्छ क्या छड्के पारेपछि। यस्तो गर्नु पऱ्यो। खै यो ल्याउ त, यस्तो गर्यो, यस्तो गर्यो। अब पैसै पैसा देखेपछि कसले माग्ने भन्छ ल। अब मैले जाने होइन त, पैसा हो पैसा।
होइन माग्ने कता हो?
क्या रे माग्ने रे? को माग्ने?
अब तिम्रो नामै माग्ने त अनि
के का माग्ने नि? निधारमा पैसा, यता गालामा पैसा, यता गालामा पैसा, खल्तीमा पैसा भयो मान्छे माग्ने हुन्छ? अब मैले नाउँ फेरिसकेँ बाउ, अब मेरो नाउँ माग्ने साउ।
के त नाम? माग्ने साउ।
त्यही भएर एकदम हेक्का राखौँ, माग्ने साउ।
कस्तो अचम्म, माग्ने पनि साउ पनि रे। काहीँ नेपाल एकै ठाउँमा माग्ने र साउ मिल्छ?
घरैमा खाने गुन्द्रुकै छैन, बाहिर सेकुवा छोइला। यही केटोको बेहोराले घर कि गएछ पहिला। देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छ जुङ्गा आएको। काट्दिउँला बरो जम्मै, काट्दिउँला बरो जम्मै।
जम्मै जम्मै बकम फुसे।
हौ लाखे झुसे, के हो यो त पुरै अनि पैसै पैसा लगाएर अनि गाई जात्रा जत्तिकै छ त, के हो यस्तो?
यो के भयो भन्दाखेरि जसले पनि अब यस्तो कोट लाछ होइन, कोट लाएर हिँड्दाखेरि पनि माग्ने माग्ने भन्ने के, त्यो भएर मैले चाहिँ नाउँ फेरिदिने।
अब के राख्ने अब?
अब यस्तो पैसै पैसा बोकेर हिँड्ने भएपछि माग्ने साउ, माग्ने साउ भनेर नाम राख्ने मेरो विचार आयो। त्यस्तो
हँसाउँछ हँसाउँछ
एकैचोटि एक हलको मेलो नहाँसेन।
हँसाउँछ झुसेले। माग्ने पनि अनि साउ पनि।
माग्ने साउ।
हौ यो नाम त म त भोलि बिर्सिन्छु त, कसरी सम्झ्यौ?
ए बिर्सिन सक्छ एकछिन है, मलाई बाटामा फेरि फ्याट्ट माग्ने भन्ने होइन नि त, माग्ने साउ भन्ने है त।
हो त अनि। लु लु, अब के गर्न आँट्यो?
यो बिर्सेला भनेर लेखेर ल माग्ने साउ यो राखेर अर्को नलेखा चाहिँ 50को नोट मलाई दिउ त्यसलाई। ल
हौ लाखे है, के के न ठुलो काम गरे जस्तो लाग्दो हो नि। के तिमीले चाहिँ यो विश्वयुद्ध जिते जस्तो लाग्यो यहाँ लेखेर पैसामा? यहाँ माग्ने साउ लेख्दैमा साउ हुने हो? हौ यो कानमा के सिउरेको? बलम्बुको जात्रामा यो फुल सिउरे जस्तो हो नोट भनेको? बिना बित्थाको यो पैसामा लेखेर हेर त, केरेको छ लेखेको छ, कोही त नम्बर पो लेखिरहेको हुन्छ, प्रिय फोन गर, त्यसका बाद यो लभ लेटर हो। यो पैसा बनाउनुको लागि हाम्रो कति खर्च हुन्छ थाहा छ सरकारको? सरकारलाई हामीले दिने हो नि, सरकारले खर्च गरेर पैसा बनाउनुलाई पैसै पठाउने हो। यहाँ पैसा बिग्रियो कि बिग्रेन? यो बेरेर के गरेको बिग्रेन, भाँचिएन यो पैसा राम्रोसँग राख्नु पर्दैन। विदेशमा त 19 फाउन्टेनदेखि नै पैसा यसरी भाँच्नेलाई त तुरुङमा हालेर जम्मै भाँचिदिन्छ। कसरी पैसा राख्नुपर्छ भन्ने ल हेरौँ त यहाँ। सर्लक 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 कहीँ लेखेको छ, केरमेट छ, हेरौँ त। आफूले सम्मान गर्दा पो पैसाले पनि सम्मान गर्छ, छैन कुच्याएर यहाँ हेरौँ त। भाङभुते के गरेको यस्तो?
भन्ज्याङको लाकुरी काटे पलाउला के
ओइ बाले भने 36% बिर्सेलास् रे।
के का 36% नि? तेरो बाको 36% र साउसहित मैले तिरिसकेको होइन, तिरिसकेपछि पनि के का 36%?
म त कस्तो बिर्सिन्छु भने तेरो अनुहार त देख्नै हुँदैन, त्यही 36% सम्झिहाल्छु। ओइ साँच्ची सन्चै हो?
सम्झिन्छस्? सन्चै हो, छोड बाटो, मलाई कति हतार।
कस्तो सडेको केटो भने बोल्दा पनि सासु।
मुख नछाडे केटी, भेटलिस दुई थप्पड अनि थाहा पाउलिस्।
हेलो, अँ बुढी भन्न भन्। अँ यता सबै ठिक छ, अनि त्यता सबै ठिकै छ? सबैलाई आराम हो? ए ल ल, अनि त्यहाँ अहिले धान कति भयो? ए 40 मुरी भयो? यहाँ पहाडमा 20 मुरी भयो, भनेपछि तराई र पहाड गरेर 60 मुरी भयो होइन त? अँ सुन त, त्यहाँ फेरि खेतमा ट्र्याक्टर लाने, अँ ट्र्याक्टर लगाइसकेपछि पहाड आउनु। अब मैले किन फोन गरेँ भने नि, अब ब्याज प्रसादले बोको ले कि ले भनिरहेछ, त्यही भएर तँलाई बोको बेचौँ कि नबेचौँ भनेर सल्लाह गर्नलाई फोन गरेँ। ए नबेच्ने? ल ल ल ल ल बेच्दिनँ ल, पछि खसी बनाएर बेच्नु पर्ला। ल ल ल ल, पैसा पनि धेरै आउँछ। ल ल ल।
ठुक्क
के भयो?
हाम्रो बाउ बाजे बराजुले नगरेको बिजत चाहिँ यसले गर्दो रहेछ। जब एउटा बोको बेच्नेलाई उहाँ तराईमा भएको चाहिँ बुढीलाई चाहिँ फोन गरेर मोबाइलमा पैसा सिधा सिधा सल्लाह गर्नुपर्छ। लाजको पछारो।
तिमी नगराउ है, तिमी नगराउ। कुनै पनि आर्थिक कारोबार गर्दाखेरि परिवारका हरेक सदस्यसँग मनक्कै छलफल गर्नुपर्छ, अनि मात्रै उन्नति र प्रगति हुन्छ। त्यसै तिमी माग्नेको माग्ने भयो।
तँ धनी भयो नि त माग्ने सल्लाह। तर कुरो चाहिँ राम्रै छ। ए मुइया,
है बुढा,
एउटा नयाँ जरुरी कुरो पत्ता लगायो नि त।
जडुली कुरो के पत्ता लाग्यो?
यो परिवारको उन्नति प्रगति हुनलाई चाहिँ यो आफ्नो परिवारको सदस्य बिच चाहिँ आर्थिक कारोबार हुँदाखेरि मनज्ञ छलफल गर्नुपर्ने छ।
अँ ओहो, अनि कहाँबाट थाहा पायो त?
कान्छोबाट के, कान्छोबाट। त्यो हाम्रो कान्छो छैन राजु मास्टर, अब त्यो त त्यो एउटा बोको बेच्न पऱ्यो भनेदेखि पनि उहाँ तराईमा बसिरहेछ नि बुढी चाहिँ, उसलाई फोन गरी गरी बोको बेच्ने क्या नि भनेर सोध्दो रहेछ।
अँ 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 ओहो, बोको बेच्न पनि त्यस्तरी सल्लाह गरेर उन्नति प्रगति हुन्छ भनेदेखि त हामी पनि सल्लाह गरौँ नि त।
अनि के सल्लाह गर्ने त, के को विषयमा?
हाम्रो कुखुरो बेच्नु परिरहेछ, लु सल्लाह गरौँ।
ए ल हो ल ल, त्यो कुखुरा बेच्ने कि नबेच्ने भन्ने विषयमा छलफल सुरु गरौँ है त।
ल ल ल ल ल।
ए मुइया,
हाई बुढा,
यो कुखुरा बेच्न पर्ने थियो, बेच्ने कि क्या गर्ने हो?
बेच्दिउँ बुढा, बेच्दिउँ।
रमाइलो हुँदो रहेछ। यो बान्द्रे पनि हाम्रै परिवारको सदस्य हो होइन, बस्दा बस्दा भतुवै भए पनि।
अँ हो, गरौँ गरौँ।
कहाँ गयो त्योसँग सल्लाह गरौँ एकचोटि। कहाँ छ त्यो?
त्यो उहाँ चर्पीतिर जान्छु भन्दै थियो, त्यतै जाने हो त?
ए ए ल तिमी बस, म सल्लाह गरेर सोधेर आउँछु।
जाउँ त, ल ल। यी बुढालाई के भएछ आज? कहिल्यै मलाई केही थाहा नदिने मान्छे आज सल्लाह गर्छु भन्दै हिँडेछन्, अचम्मै हुन्छ।
ए बान्द्रे, त चर्पीभित्र हो, त्यो कुखुरा बेच्ने कि क्या गर्ने हो सल्लाह गर्नु पर्यो।
के हो? ए जेसुकै गर मलाई मतलब छैन।
ए ल ल, बान्द्रेसँग सल्लाह भयो है, तिमीसँग फेरि एकचोटि मनज्ञ सल्लाह गर्नु भने नि त।
भयो ल।
ए मैया, कुखुरा बेच्ने कि क्या गर्ने हो?
हाई बुढा, बेच्दिउँ बुढा, बेच्दिउँ।
ल बान्द्रेसँग एकचोटि फेरि।
जा।
ए बान्द्रे,
के
कुखुरा बेच्ने नै हो त?
ए तेरी जेसुकै गर भने
ए ल त ल। ए बुढी, क्या गर्ने हो?
हाई बुढा,
कुखुरा बेच्ने हो क्या गर्ने हो?
बेच्दिउँ बेच्दिउँ बेच्दिउँ।
बेच्यौ? ल धन्यवाद, फेरि म उता नि सल्लाह गर्छु।
जाऊ जाऊ।
ए बान्द्रे,
के
के त कुखुरा बेचौँ कि क्या गरौँ त साँच्चै भन्न?
ए तेरी जेसुकै गर भन्दैछु,
ए ल त जेसुकै हो, अन्तिम हो त निर्णय।
जेसुकै गर अन्तिम।
ल ल ल। ए बुढी, कुखुरा बेच्ने क्या गर्ने हो?
किन बुढा? बेच्दिउँ बेच्दिउँ।
ए बेच्दिने हो?
हो,
ल मनज्ञ अझै बान्द्रेसँग फेरि धेरै छलफल गर्नु।
जाऊ जाऊ जाऊ, छिटो जाऊ।
ए बान्द्रे, कुखुरा के त जेसुकै गर्ने भन्ने हो त?
कति भन्नु हो मैले,
ए ल त ल, जेसुकै गर्ने भयो। आइया ए बुढी, के गर्ने त?
किन बुढा?
कुखुरा बेच्ने हो त?
अय्या भयो, यो उकालो पनि कति हो। ओहो, ब्याज प्रसाद कता हो?
के का ब्याज प्रसाद? गाउँलेले मसित ब्याजमा पैसा लिने भए पो ब्याज प्रसाद। सबैले बैङ्कमा कारोबार गर्न थालेछन्, अहिले त मसित ऋण लिने कोही छैनन्।
ए अब त्यसमा तिमी चिलिम प्रसाद।
त्यस्तै भन्नु पर्यो।
अनि 36%मा कति कमाइयो त?
के खाएर कमाउनु? दुईटालाई 36% ब्याजमा विदेश पठाएको थिएँ, टाट भएर फर्केछन्, सावै सुद्धा दिन सकेनन्।
ए अनि अहिले यता चाहिँ कता हिँड्या त?
अलिअलि पैसा थियो बैङ्कमै राख्न जान्ला।
ए तिमी पनि बैङ्कमा राख्ने भयो अब?
अँ
म पनि बैङ्कको किस्ता तिर्नु थियो, त्यतै हिँड्या। ल सँगै जाउँ।
ल जाउँ ल।
तिमीलाई मैले कुखुरा बेच्ने भनेर कतिचोटि भन्नु भने कतिचोटि
आइया नि मरि बाबा, आइया नहिर्क त।
मैले जेसुकै गरेँ भनेर तिमीलाई कतिचोटि भने, कतिचोटि भने
म न के सल्लाह गर्नु भनेको छ अनि एकचोटि सोधेर हुन्छ त?
के कमाउन के हामीलाई कोनि छोडे।
मनज्ञ सल्लाह कतिचोटि हामी दिनमै तिम्रो कुरा
आइया मरि बाबा, आइया
होइन के भयो के भयो, के को झगडा?
जेसुकै।
हेर्नु न यहाँ यिनले दिनभरि एउटा कुखुरा बेच्ने कि नबेच्ने भनेर किचकिच गरेका गरै छन्।
छोड त्यहाँ। ए कान्छे हात छोड्नु त्यहाँ। कान्छा भन्दै त यिनीहरूलाई भन्दै त त्यो परिवारको उन्नति प्रगति हुनलाई मनज्ञ छलफल हुनुपर्छ भनेर तैँले नै भनेको हो कि यिनलाई भन्छ।
हो
त्यही भएर एक दिनभरि चाहिँ सल्लाह गरौँ भनेर भनेको। हेर यहाँ कोट उगारेर त्यसै रिसाउँछन् भने।
कुरो त्यसो होइन दाइ, घरको आर्थिक कारोबारको कुरा गर्दाखेरि घरका सबै सदस्यसँग मनज्ञ छलफल गर्नुपर्छ, त्यो उनीहरूको अधिकार हो। किन अधिकार हो भने अधिकारसँगै उनीहरूको दायित्व पनि छ। जस्तै तिमीले 1 लाख ऋण लियौ,
ले कहाँ लिएँ मैले?
मानौ लियौ, अब तिमी मर्यौ।
चाहिने नचाहिने कहाँ मरी म?
मानौ क्या, मान्ने हो नि त, मानौ मर्यौ, अब त्यो ऋण तिर्ने दायित्व कसको?
यहाँ
भाउजूको। भाउजूसँग सल्लाह हुनु पर्यो। अब भाउजू नभए छोराछोरी, छोराछोरीसँग सल्लाह गर्नु पर्यो। त्यो ऋण त भाउजू नभए चाहिँ छोराछोरीले तिर्नु पर्यो नि। जस्तै तिमीले ऋण लिएर तिरेनौ भने तिम्रो नाम कालो सूचीमा पर्छ। कालो सूचीमा परेपछि के हुन्छ भने तिम्रा छोराछोरी, तिम्रा शाखा सन्तान विदेश जान पाउँदैनन्, एउटा कुरो। अर्को कुरो यहीँ पनि कुनै बैङ्कबाट कारोबार गर्न पाउँदैनन्। अब यो कारोबारै गर्न नपाएपछि, विदेश जानै नपाएपछि के हुन्छ? आर्थिक कारोबार त ठप्प भयो नि। त्यही भएर यो आर्थिक कारोबार सबै डामाडोल हुने भएपछि तिमीले सल्लाह गर्नु पऱ्यो कि परेन घरका सदस्यसँग? हो, खाट्टी कुरो यहाँ छ। त्यही भएर कालो सूचीमा नाम पर्यो भने धेरै ठुलो समस्या पर्छ हेर।
हो, यहाँ आयो नि त कुरो। ल अब फेरि सल्लाह सुरु, कुखुरा बेच्ने कि नबेच्ने?
ए हो, ए ल ल ल, राम्रै भयो राम्रै भयो। अनि सुन त, त्यो मैले त्यो खेतालालाई छुट्याएको पैसामा चाहिँ 1500 अझै बचत भयो क्या। अँ अनि त्यो तरकारी खेतीबाट पनि 4000 जति बढी फाइदा भयो। किन सल्लाह गर्नु पर्यो अरे यति? मैले तँलाई भने होइन, घरका सबै सदस्यसँग सल्लाह मजाले गर्नुपर्छ भनेर। ल ल ल, अनि आज त्यो बाँकी रहेको पैसा चाहिँ बैङ्कमा जम्मा गर्न जान्ला। ल ल ल ल ल, सबै ठिक छ। यहाँ फोनमा धेरै पैसा खर्च भइसक्यो। ल राख्दै राख्दै राख्दै, ल ल ल ल ल ल ल।
ल खत्तम बर्बाद। यो कान्छाले बुढीसँग सल्लाह गर्दा गर्दै मेरो करेसाको जमिन किनिसक्यो। म त केही न केही। यी अब म पनि बुढीसँग सल्लाह गर्ने पनि मुइया फेरि उता बिहेतिर उछिटिया छ, फेरि कहाँ चाहिँ गयो होला? त्यो बान्द्रेसँग भए नि सल्लाह गर्नु पऱ्यो, कहाँ गयो होला त्यो बान्द्रे? हत्तेरी बान्द्रे, ओ बान्द्रे, कहाँ छ फेरि यो बान्द्रे? ल यो बान्द्रे पनि चाहिए बेला भेटिँदैन, नचाहिए बेला किच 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 गरेर छेउमा बसिरहेको हुन्छ। कहाँ चाहिँ मऱ्यो होला?
हौ बटारे ल सुनौँ है, यो कथा 19 फाउन्टेनको हो। गुडुङडुङ पारेर हामी टापुमा बसिरहेको थियौँ। रासन पानी पनि एकदम निश्चित स्मित हुन्छ क्या हाम्रो त्यस्तो फेरि।
अँ
अनि त्यहाँदेखिको राति त एउटा हाम्रो ब्याजी पल्टनेले के भन्यो भनेदेखि अलिअलि लगाएको पनि रहेछ दुरुङ पानी। हौ लु हाम्रो त वरिपरि जम्मै बम बिछाएको रहेछ, आज रातभरिमा हामी मर्छौँ, अब यो रासन पानी किन राख्नु भनेर त्यसो भन्यो।
अँ
ल एकछिन कानमा हात राखेर सोचेको त हो भनेर जम्मैजनाले भएभरको सबै त्यो रासन पानी राति नै खाइयो, अब बिहान मरिगइन्छ भनेर।
अनि ठ्याक्कसँग त्यहाँदेखि चाहिँ बिहान उठ्यो, अब ल मरियो कि भनेर यसो उठेर हेर्छु त छैन त मरेको। अनि त्यहाँदेखि
आओ बकम फुसे
लाखे है झुसे लु त
ए माग्ने बुढा यहाँ बस्नु त। अब उहाँलाई मलाई अलिक हतार छ के।
बान्द्रे आछ
बान्द्रे होइन कथा सुनौ न। त्यहाँबाट अनि मरियो कि भनेर हेर्छु, मरिएको छैन। रासन पानी त राति नै खाइसक्यो जम्मै। अब रासन नभएपछि अझै त्यहाँ 10 दिन लाखे रासन भनेको थाहा छैन।
रासन राति कुन रासन?
अब त्यो अघि गएन बटारेलाई सोध्नु, म घरिघरि दोहोऱ्याएर भन्छु, यहाँदेखि अगाडिको तिमी सुन। अब त्यहाँदेखिको रासन पानी जम्मै सिद्धियो। अनि सिद्धिएपछि के गर्ने त भनेर माथि हेड क्वार्टरमा पनि फोन गरियो।
ए कान्छा कान्छो आएछ। ए यता आइ त, कता हिँडेको यहाँ?
त्यो हेड क्वार्टर
यहाँ बारीमा काम गर्दै थिएँ। के किन किन
एकछिन एकछिन यहाँ बस् त, यहाँ बस्न, यहाँ बस्न।
किन
ए बान्द्रे बान्द्रे कता गएको छ म एकछिन।
ए ल, अनि त्यहाँबाट हेड क्वार्टरमा फोन गरियो। ल सुन्नु है, हेड क्वार्टरमा फोन गरेपछि हेड क्वार्टरमा रासन सिद्धियो भनेर भन्यो।
होइन
रासन छैन।
कहाँको रासन सिद्धियो?
रासन रासन 19 फाउन्टेनको सबै म भन्नु अघि अगाडिदेखि भन्दै गएको थियो, अब झुसेलाई भेटेर भन्नु। त्यहाँदेखि अगाडिको कथा सुनौँ न, म भन्दैछु। रासन
आफ्नै खुट्टामा यसो यसो गरौँ न, यहाँ मेरो खुट्टा किन यहाँ?
ल ठिक छ। अब रासन सिद्धियो। रासन सिद्धिएपछि हेड क्वार्टरमा फोन गरियो, हेड क्वार्टरबाट रासन पठाउँछ।
होइन यो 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 के भन्या तिमीले? के भन्या चाहिँ के हो यो?
19 फाउन्टेनको कथा सुनाएको नि, अरू त यहाँनिर के म अरू पुराण सुनाएको जस्तो लाग्यो?
ए कथा भने ए यसो गरौँ न, बाँकी कथा चाहिँ लेखेर राख्थ्यौँ, म बेलुका आएर पढ्छु नि।
कसो गरौँ?
यहाँ बाहिर काम गर्ने हिँडेको कि म चाहिँ होइन, लेखेर राख्थ्यौँ, म यहीँ राख्थ्यौँ, पढेर पढिहाल्छु, बेलुका आएर पढ्छु, म लेखेर राख्थ्यौँ न।
होइन होइन, अब अलिकति छ, सिद्धिन आँट्यो। अब सिद्धि गयो, सिद्धि गयो भन्छु, ठ्याक्कै हिँड्यो त। अब बाँकी कसलाई सुनाउनु फेरि?
भाकल गर्दै हिँडे, ढोग्दै ढोग्दै हिँडे, देवी देउता थान थानमा, यसपालि पनि बेहुने चाल छैन, जुङ्गा पुगे कान कानमा।
ए बान्द्रे बाउ, ए बान्द्रे खोज्न हिँडेँ, बान्द्रे भन्न आएछ। बच्चा रे बाउ, हजुरले चाहिँ नि हाम्रो बान्द्रेलाई देख्नुभयो?
हजुर हजुरले देख्नु भएको छैन?
देखिनस्?
देखे छैन।
देख्नु पर्ने त अनि कस्तो जरुरी काम थियो, कहाँ गयो होला त्यो?
के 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 काम?
के काम भन्न मिल्दैन, काम चाहिँ गोप्य छ भन्न मिल्दैन,
ए भन्नु न, भन्नु के काम
भन्न मिल्दैन भने गोप्य छ।
भन्। मैले बाँद्रेलाई देखाएको थिएँ।
ए देखाएको थियो?
देखाएको छैन त।
ए
के के काम भन नि त।
के काम भनेदेखि त्यो एउटा उद्देश्यसहितको हिसाब किताब के, जस्तो अब एउटा जग्गा जमिन लिनु पऱ्यो भनेदेखि अब दिनमा कति खर्च गर्ने, महिना कति खर्च गर्ने, कति बचत गर्ने, अनि कति जोगाउने, कति आम्दानी गर्ने, गर्दै गर्दै जाँदाखेरि ठ्याक्क त्यो कहिले किन्ने भनेर त्यसको चाहिँ योजना बनाउनलाई हिसाब गर्नलाई खोज्ने हिँडेको।
अँ अँ
बान्द्रे कहाँ उछिट्यो उछिट्यो, कहाँ कहाँ छ ल भन्नु त अब,
ए हो र।
भन्नु त अब कहाँ देखाएको थियो?
ल मैले अस्ति तिम्रो घरमा सँगै तिमीले म हुँदाखेरि देखाएँ होइन?
लाटाले दिएर बारीको पाटामा
बटारेर लातारेर बारीको पाटा बटारेर फालिदिन्छ अनि बुढालाई।
सम्झना।
हजुर
अनि बान्द्रे सर कता हुनुहुन्छ त?
होइन, मलाई के थाहा भने बान्द्रे गोठालो हो र म?
ल गोठालै भनेको त मैले। अनि लमराङ लमराङ जहिले पनि तिमी जता हो त्यतै त्यतै आइरहन्थ्यौ, अनि नआयो कि भनेर सोधेँ नि।
मैले बान्द्रे नदेखा 6 वर्ष जति भयो। ए होइन होइन, 6 दिन जति भयो। मैले मात्रै होइन, यी सारा गाउँलेले बान्द्रेलाई नदेखा 6 दिन भयो होला। नभए त्यही गएर सोधेन, किचकिच गर्दा रहेछन् त्यसै।
त्यही कुरा नि राम्रो मुखले भन्न सकिन्छ नि त। यस्तो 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 गरेर त्यो खुर्पाले चाहिँ त्यो केराको झाङ फाल्न ला जस्तो गरेर ए गर्नुपर्छ।
अर्का घर आउनु छ।
ल कहाँ कहाँ खोजेँ, आफ्नै घरको यतापट्टि छेउमा आएर बसिरहेको रहेछ। कहाँ गएको थिइस् त?
तिमीलाई सिल्टीमुर बुढा, तिमीलाई मैले कति खोजेँ,
अनि के हेरिरहेको त यो?
तिमीलाई नभेटेपछि यो पञ्चवर्षीय योजना बनाएर बसिरहने।
ए पञ्चवर्षीय? म पनि यो बाउलाई, सालो बाउलाई भेटेर यसो पञ्चवर्षीय योजना बनाउँ कि भनेर खोज्दै हिँडेको। के छ त अनि आम्दानी कति छ हेरौँ त?
अब तिमीले नि घाँस काटे 6000 हुने रहेछ, हामीले मात्रै घाँस काटे 5500 जति हुने रहेछ। यो भैँसीले दुध दिने कुरामा घटी बढी हुने रहेछ के।
अनि खर्च?
अब महिनाको 6000 कमाइ हुने भएपछि फुर्ती फार्ती लगाएर लुगा सुगा महिनै पछि किन्न थाल्यो भने 3500 रुपियाँ खर्च हुने रहेछ।
अरे ठिकै छ, हामी जतिको हुँदा पनि बाँच्न सजिलै हुन्छ।